तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ डिएनए सोमा, म धीरज बस्नेत। दर्शकवृन्द, यो देशमा चकलेट बिस्कुट भन्दा सजिलै केही आयात भइरहेको छ र आम नागरिकको जीवनसँग कसैले खेलिरहेको छ भने त्यो हो इभी अर्थात् विद्युतीय सवारी। न आयातका लागि कुनै मापदण्ड बनाइएको छ, न त गुणस्तरीयताको कुनै परीक्षण गर्ने कुनै संयन्त्र छ। जसले पनि जति पनि र जस्तो पनि विद्युतीय सवारी आयात गरेर बेचिरहेका छन् र तपाई हाम्रो जीवनसँग खेलिरहेका छन्। टिनको पाप्रोमा ब्याट्री र गाडीका केही पार्ट पूर्जा हालेर कैयौँ कम्पनीहरूले नेपालमा इभी ठेलिरहेका छन् र सलाईका डब्बा जस्ता तिनै खतरनाक इभीमा नजानी नजानी तपाई हामी चढिरहेका छौँ र जीवनलाई जोखिममा पारिरहेका छौँ। पछिल्लो केही समयताको दुर्घटनाको तथ्याङ्क मात्रै हेर्ने हो भने पनि सबैभन्दा धेरै दुर्घटनामा इभी परिरहेको छ र त्यसैमा परेर कैयौँ नागरिकले अनाहकमा ज्यान गुमाउनु परेको छ। यस्तो लाग्छ इभी कुनै सवारी मात्रै होइन, यो नेपालको सन्दर्भमा एम्बुस पनि हो। इभी कसरी र के कारणले एम्बुस जस्तो बन्दै गएको छ, विस्तृतमा हेर्नुहोस् यो रिपोर्टमा। तपाई इभी अर्थात् विद्युतीय सवारी किन्ने सोचमा हुनुहुन्छ वा इभी चढेर कतै जाने तयारी गर्दै हुनुहुन्छ? त्यसो भने एकपटक विचार गर्नुहोस्, किनकि नेपालमा इभीहरू सवारी होइन एम्बुस बन्दै गएका छन्। हरेक दिन जसो दुर्घटना भइरहेका छन् र अनाहकमा नागरिकले दिनहुँ ज्यान गुमाइरहेका छन्। यसको कारण विश्लेषण गर्नु अघि केही दुर्घटनाका तथ्याङ्कहरू हेर्नुहोस्, जसले भन्ने छ इभी नेपाली सडकका लागि एम्बुस समान छ। नम्बर 1, चितवनको डडुवामा इभी भ्यान दुर्घटना, 7 जनाको मृत्यु, 18 घाइते। गएको असार 7 गते बिहान 10:15 चितवनको राप्ती नगरपालिका 4 डडुवामा भएको इभी भ्यान दुर्घटनामा 7 जनाले ज्यान गुमाए। दुर्घटनामा एकै परिवारका 3 सदस्य तथा गर्भमा रहेको शिशुको समेत र अन्य 4 गरी 7 जनाको मृत्यु भयो भने 18 जना घाइते भए। बागमती प्रदेश 03/001 ज 299 नम्बरको इभी भ्यान अनियन्त्रित भई बससँग ठोक्किँदा दुर्घटना भएको थियो, जुन भ्यान चौधरी ग्रुप अन्तर्गतको सिजी मोटर्सको हो। नम्बर 2, कलङ्कीमा स्कुलभित्रै इभी भ्यान दुर्घटना, 1 जनाको मृत्यु, 7 घाइते। गत असार 2 गते काठमाडौँको कलङ्की स्थित इडी फाड इन्टरनेसनल स्कुल कम्पाउन्डभित्र इभी भ्यान दुर्घटना हुँदा एकजना विद्यार्थीको घटनास्थलमै मृत्यु भयो भने 7 जना घाइते भए। पार्किङबाट बाहिर निकाल्दै गर्दा एक्कासी हुत्तिएको भ्यान स्कुलको गेट र पर्खालमा ठोकिएको थियो। नम्बर 3, शिवपुरीमा भिरबाट इभी खस्दा 9 जना घाइते। गत जेठ 11 गते नुवाकोटको त्रिशुलीबाट काठमाडौँ आउँदै गरेको इभी भ्यान भिरबाट खस्दा 9 जना घाइते भए। प्रहरीका अनुसार बागमती प्रदेश 03/0854 नम्बरको भ्यान अनियन्त्रित भई शिवपुरी 7 गुरुङ गाउँमा दुर्घटनामा परेको हो। नम्बर 4, उदयपुर गढीमा इभीको ब्रेक फेल, 11 जना घाइते। गत जेठ 4 गते काठमाडौँबाट गाईघाट जाँदै गरेको विद्युतीय गाडी उदयपुर गढी गाउँपालिका 7 अधेरीको ओह्रालोमा दुर्घटना हुँदा 11 जना यात्रु घाइते भए। यो इभी दुर्घटनाको कारण ब्रेक फेल भएको प्रहरीले जनाएको छ। नम्बर 5, पोखराको लामे आहालमा इभी दुर्घटना, 3 जनाको मृत्यु, 8 घाइते। गत वैशाख 31 गते पृथ्वी राजमार्ग अन्तर्गत पोखरा 32 लामे आहालमा विद्युतीय माइक्रोबस दुर्घटना हुँदा 3 जनाको मृत्यु भयो भने 8 जना घाइते भए। काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको ग 1 ज 8630 नम्बरको माइक्रोबस अनियन्त्रित भई सडकबाट बारीको कान्लामा गएर बजारिएको थियो। नम्बर 6, मकवानपुर गढीमा इभी दुर्घटना, 2 जनाको मृत्यु, 14 घाइते। गत वैशाख 5 गते हेटौडाबाट काठमाडौँ आउँदै गरेको विद्युतीय गाडी दुर्घटना हुँदा 2 जनाको मृत्यु भयो भने 14 जना घाइते भए। प्रहरीका अनुसार कान्ति लोकपथ अन्तर्गत मकवानपुर गढी गाउँपालिका 2 धरमपानीमा सडकबाट अनियन्त्रित भई गाडी तल खसेको थियो। नम्बर 7, डोटीमा इभी दुर्घटना, 1 जनाको मृत्यु, 6 घाइते। गत वैशाख 4 गते डोटीमा विद्युतीय गाडी दुर्घटना हुँदा 1 जनाको मृत्यु भयो भने 6 जना घाइते भए। धनगढीबाट बैतडीको पुर्चौडीतर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 02/001 ज 0567 नम्बरको विद्युतीय हाइस अनियन्त्रित भई सडकबाट अन्दाजी 60 मिटर तल खसेको प्रहरीले जनाएको छ। यी त गएको वैशाख यता भएका केही प्रतिनिधिमूलक घटना मात्रै हुन्। यस्ता घटना महिनामै दर्जन बढी हुने गरेका छन्, जुन इभी दुर्घटनामा परेर दर्जनौंले ज्यान गुमाएका छन्। अधिकांश इभी दुर्घटना पछाडिको कारण भने समान देखिन्छ। गाडी अनियन्त्रित भएर वा ब्रेक फेल भएर इभी दुर्घटनामा परेका छन्। इभी एम्बुस जस्तो बन्नु पछाडि मुख्य रूपमा तीन कारक रहेको यातायात विज्ञहरूको ठहर छ। इभीको बनोट, चालकमा ज्ञानको कमी र सरकारको लापरवाही। इभीको बनोट यस्तो छ कि यो ओह्रालो र उकालोमा आफै बत्तिने गरेको छ। नेपालका अधिकांश सडक उकाली र ओह्रालीले भरिएका छन्। जब ब्याट्री फुल बनाएर ओह्रालोमा चलाइन्छ तब यसको चार्ज बढ्ने गर्छ र यही कारण अटोमेटिक स्पिड बढ्ने र गाडी अनियन्त्रित हुने गरेको यातायात विज्ञहरू बताउँछन्। त्यसो त अहिलेसम्म भएका दुर्घटनाहरू हेर्दा पनि करिब यही स्थिति देखिन्छ। चालकको ज्ञानको कमीले पनि दुर्घटना बढाउन मद्दत गरेको छ।
धेरै स्पिडमा गएर ठ्याक्क ब्रेक लाउँदा नि भनेको ठाउँमा चाहिँ सवारी साधन रोकिँदैन। त्यसले गर्दाखेरि पनि दुर्घटनाको जोखिम चाहिँ बढी हुने गरेको छ। र अहिले चाहिँ इभी गाडीको चाहिँ लोड चाहिँ त्यो बिचतिर पर्ने जान्छ होइन। अब त्यो हिसाबले पनि गाडी कसरी रोकिन्छ, बतासिया बेलामा कसरी रोकिन्छ भन्ने फरक पर्छ। त्यो अनुभव चाहिँ चालकहरूमा कम हुँदाखेरि चाहिँ ब्रेक लाउँदा लाउँदै पनि इभी गाडीहरू चाहिँ घिस्रेर चाहिँ अर्को गाडीमा ठक्कर दिने अथवा चाहिँ तपाईँको चाहिँ सडक छोडेर बाहिरतिर चाहिँ गुल्टी खेल्ने त्यो चाहिँ भइराखेको चाहिँ अवस्था छ। र अर्को कुरा यो इलेक्ट्रिक गाडीको चाहिँ इफिसियन्सी एकदमै बेसी छ क्या। जस्तै तपाईँ पेट्रोल डिजल गाडी चाहिँ सम्मबाट तपाईँ उकालोतिर जानुभयो भने आफसे आफ स्पिड कम हुन्छ। त यो इलेक्ट्रिक गाडीको चाहिँ यति धेरै इफिसियन्ट हुन्छ कि तपाईँ सम्मबाट उकालोतिर जानुभयो भने पनि सम्ममा जस्तो चाहिँ स्पिड छ उकालोमा पनि त्यस्तै स्पिड भएर जान्छ। त्यसले गर्दाखेरि पनि गाडी कन्ट्रोल नहुँदाखेरि चाहिँ दुर्घटना भएको चाहिँ सम्भावना देखिन्छ। र अर्को कुरा चाहिँ यो जस्तो इलेक्ट्रिक गाडी तपाईँले चाहिँ 100% चार्ज गर्नुभयो, चार्ज गरेर ओह्रालोतिर झर्नुभयो भनेदेखि त्यो ओह्रालो झर्दाखेरि चाहिँ यो इलेक्ट्रिक गाडी चाहिँ आफै रिचार्ज हुन्छ। अब 100% नै चार्ज भइरहेको ठाउँमा फेरि एडिसनल चार्ज हुँदाखेरि त त्यो चार्जलाई त कतै स्टोर गर्ने ठाउँ हुँदैन, कतै राख्ने ठाउँ हुँदैन। त्यसले गर्दाखेरि पनि सवारी साधन चाहिँ डिसब्यालेन्स भएको चाहिँ अनुभवहरू चाहिँ मलाई चालकहरूले चाहिँ सुनाइरहनु भएको छ।
नेपालमा इभीहरू एम्बुस जस्तो बन्नु पछाडि सरकारी रवैया अर्को कारक तत्त्व हो, किनकि सरकारले कुनै नीति नबनाउँदा नेपालमा इभीहरू चक्लेट बिस्कुट आयात गरे जसरी जसले पनि जति पनि र जस्तो सुकै पनि सजिलै आयात गर्ने र बेच्ने गर्दै आएका छन्। न जाँच्ने कुनै संयन्त्र छ, न यसको अवस्था र गुणस्तरीयता नै सरकारले हेर्छ, जसका कारण व्यापारीहरूले सलाइका डब्बा जस्ता कमसल र जोखिमयुक्त विद्युतीय सवारी खुरुखुरु ओसारिरहेका छन् र थाहै नपाई तपाईँ हामी यसमै यात्रा गरिरहेका छौँ। हालसम्म नेपालमा 20 लाख भन्दा धेरै विद्युतीय कार, भ्यान, माइक्रोबस र बसहरू भित्रिएका छन्। सबैभन्दा धेरै BYD, Tata, MG, Neta, Hyundai जस्ता ब्रान्डका इभी हुइकिरहेका छन्। पछिल्लो 11 महिनामा मात्रै 13,492वटा इभी नेपालमा भित्रिएको छ। चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि जेठ महिनासम्म 31 अर्ब 55 करोड 15 लाख 19 हजार रुपियाँ बराबरको इभी आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाउँछ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 17.67% बढी हो। यति धेरै इभी भित्रिनुको मूल कारण व्यापारीले जस्तो पनि इभी सजिलै उठाएर ल्याउने र बेच्ने गर्न पाउनु नै हो। अझै इभीमा वाट घटाएर कर छली गर्न समेत सहज हुने भएकाले व्यापारीको रोजाइमा इभी परिरहेको छ, जुन इभीकै कारण तपाईँ हाम्रो जीवन भने खतरामा फसिरहेको छ। सरकारले इभी आयातका सम्बन्धमा बेलैमा कसिलो नीति नबनाए इभीको एम्बुसमा परेर हजारौं नागरिक मारिन सक्ने यातायात विज्ञहरू बताउँछन्।
नेपाल सरकारले पनि एउटा स्ट्यान्डर्ड तोक्नुपर्ने हो। अब धेरै ढिलो भइसक्यो। खालि नेपाल सरकारले चाहिँ हामी विद्युतीय सवारी साधनमा जानुपर्छ भन्ने सोचले हरेक कुरालाई चाहिँ अलिक खुकुलो पारेको जस्तो देखियो। जस्तो ट्याक्समा पनि चाहिँ कम गरिदिने, आयातमा पनि चाहिँ एकदमै खुला हृदयले चाहिँ welcome गरिदिने त्यस्तो देखिएको छ। स्ट्यान्डर्डभित्र रहेर चाहिँ इलेक्ट्रिक गाडीको चाहिँ आयात गर्न दिनुपर्छ, होइन भने स्ट्यान्डर्डै नभएकोले त बढी जोखिम गरिहाल्छ होइन। अहिले तपाईँ भन्नु न, अहिले कस्ता गाडीहरू आउँछन् भन्दाखेरि माथिबाट एउटा सानो ढुङ्गा हालिदिनु भयो भनेदेखि काचाकुचुक हुने जस्तो सलाइका बट्टा जस्ता चाहिँ सवारी साधन आइराखेको देखिन्छ होइन। बडीको पनि स्ट्रेन्थ के हुने होइन। यस्ता कुराहरू चाहिँ हामीले चाहिँ स्ट्यान्डर्डहरू तोक्नुपर्छ, होइन भने भोलि त अब आउँछ, जनताले किन्नुहुन्छ, भोलि बिग्रिन्छ, अनि त्यो त मानिसको पैसा मात्र गयो, फेरि जीवन पनि गयो, फेरि पैसा पनि विदेश गयो क्या।
पैसा मात्र होइन, जीवन नै जोखिममा पर्यो नि।
अनि त्यसले त मान्छे मात्र गरिब हुने भएन नि त, त्यसले त देशै गरिब हुने भयो क्या।
व्यापारी मालामाल बनाउने धन्दामा लागेको सरकारलाई नागरिकको जीवनको सायद चिन्ता छैन। यदि हुन्थ्यो भने बेलैमा कस्ता प्रकृतिका इभीहरू आयात गर्न दिने भनेर नीति बनाइने थियो। आयात भएका इभीहरूको गुणस्तरीयता कस्तो छ भनेर जाँच्ने संयन्त्र तयार गरिने थियो। तर सरकारले यति गम्भीर विषयलाई नजरअन्दाज गरिरहेको छ, जसको फाइदा उठाउँदै व्यापारीहरूले चक्लेट बिस्कुट उठाए जसरी इभी आयात गरिरहेका छन्। जस्ता पनि सवारी तपाईँ हामीलाई भिडाइरहेका छन् र यसैमा यात्रा गर्न तपाईँ हामी विवश भइरहेका छौँ। हेर्नुहोस्, पछिल्लो 11 महिनामा मात्रै कहिले कति इभी भित्रिए। 2081 को साउनमा 381 युनिट, 2081 को भदौमा 21 युनिट, 2081 को असोजमा 916 युनिट, 2081 को कार्तिकमा 969 युनिट, 2081 को मङ्सिरमा 210 युनिट, 2081 को पुसमा 783 युनिट, 2081 को माघमा 776 युनिट, 2081 को फागुनमा 833 युनिट, 2081 को चैतमा 787 युनिट, 2082 को वैशाखमा 1892 युनिट, 2082 को जेठमा 3633 युनिट। नेपालमा जति सजिलै इभीहरू वारवारी भित्रिरहेका छन्, त्यसले भविष्यमा त्यति नै ठूलो जोखिम निम्त्याउने समेत यातायात विज्ञहरू बताउँछन्। अबको 5 वर्षपछि अहिले भएका 20 लाख बढी इभीको ब्याट्री काम नलाग्ने हुनेछ। त्यो ब्याट्री गाडी जहाँबाट किनेको हो त्यहीँ फिर्ता गर्ने भनिए पनि त्यो कसरी फिर्ता हुन्छ त्यसको कुनै योजना छैन। एकैपटक ती ब्याट्रीहरू फालिँदा बन्चरे डाँडा जस्ता दुईवटा डाँडाहरू भरिन सक्छन् र यसले माटो र पानी दुवैलाई तहस नहस बनाउन सक्ने विज्ञहरू बताउँछन्।
नेपालले त इलेक्ट्रिक गाडी पनि बाहिरबाट ल्याउने हो, त्यो ब्याट्री पनि सँगसँगै बाहिरबाटै आउने हो र त्यो ब्याट्री रिसाइकल गर्ने चाहिँ हामीसँग चाहिँ त्यो टेक्नोलोजी पनि छैन, त्यस्तो खालको हामीसँग संरचना पनि छैन। भोलि र आज जति भनिन्छ जहाँबाट यस्तो खालको ब्याट्री आयो त्यहीँ फिर्ता पठाइन्छ भनेको छ। अब मलेसिया चाइनाबाट ल्याएको गाडीको थोत्रा चाहिँ तपाईँको प्रयोग भएको ब्याट्री चाइना कसरी पठाउने, के छ त्यसको चाहिँ लजिस्टिक्स चाहिँ तपाईँको व्यवस्थापन, त्यो त छैन। भनेपछि मान्छेलाई के लाग्छ, हामीलाई पनि के लाग्छ भन्दा यो ब्याट्रीको आयु सकेपछि नेपालीहरूले लगेर डम्पिङ साइडमै फाल्ने हो र त्यो प्रयोग भएको ब्याट्रीको चाहिँ डम्पिङ साइट बन्ने चाहिँ खतरा देख्छु। त्यो खतरा भयो भने फेरि एकदमै विकराल हुन्छ। जस्तो अहिले तपाईँको केही नभए 30-40 लाख चाहिँ इलेक्ट्रिक गाडी नेपालमा चाहिँ गुडिराखेका छन्। अब 5-6 वर्षपछि त सबैका चाहिँ ब्याट्रीहरू चाहिँ रिसाइकल गरेर अथवा नयाँ ब्याट्री हाल्नुपर्छ। ती पुरानो ब्याट्री चाहिँ 30-40 हजार सवारीका चाहिँ ब्याट्री एकैचोटि डम्पिङ साइडमा फाल्ने हो भने त्यो त ब्याट्रीको चाहिँ तपाईँको चाहिँ एउटा पहाड जस्तो बन्छ अनि भरिन्छ, त्यो चाहिँ डम्पिङ साइट बन्न सक्छ।
बन्चरे डाँडा दुई चारवटा भरिन्छन्
र फेरि त्यो ब्याट्री त्यसरी फाल्ने हो भने त्यो ब्याट्रीमा भएको एसिड चाहिँ तपाईँको माटोमा गयो भनेदेखि त्यसले चाहिँ तपाईँको उब्जनी कम गराउँछ, पानीमा चाहिँ बगेर गयो भने पानी प्रदूषण गराउँछ, पानीमा गयो भने त्यहाँ भएका चाहिँ तपाईँको माछाहरू, भ्यागुताहरू होइन, जनावरहरूको चाहिँ मृत्यु हुन्छ।
जलचरहरू।
यी चाहिँ बढी जोखिम हो।
सरकारले बेलैमा नीति नबनाउँदा निश्चित व्यापारी मालामाल भइरहेका छन् भने नागरिकको जीवन खतरामा फसिरहेको छ। देशलाई इभीको डम्पिङ साइट बनाइराखिएको छ। दुर्घटनामा परेर नागरिकले अनाहकमा ज्यान त गुमाइरहेका छन् नै, देश समेत अप्ठ्यारोमा पर्न सक्ने खतरा बढ्दै गएको छ। जहाँ राज्य कमजोर हुन्छ त्यहाँ नागरिक खतरामा हुन्छन्, जहाँ सरकार निरीह हुन्छ त्यहाँ व्यापारी मोटा हुन्छन्। हाम्रो देशमा यस्तै भइरहेको छ। यहाँ सरकारको लगाममा व्यापारी चल्दैनन्, व्यापारीको इसारामा सरकार चल्छ। जसो जसो व्यापारी उसै उसै स्वाहा गर्दै सरकार हिँड्छ। सायद त्यसैले हुनुपर्छ नागरिकको जीवनसँग खेलबाड गर्ने गरी यहाँ व्यापारीहरूलाई जस्ता पनि विद्युतीय सवारी ल्याउन छुट दिइराखिएको छ। सलाईका डब्बा जस्ता यिनै इभीका कारण नागरिकको जीवन सङ्कटमा फस्दा पनि सरकार रमिते मात्रै बनेर बसेको छ। इभीका कारण भोलिका दिनमा देशमै समस्या आउन सक्ने विज्ञहरूले चेतावनी दिँदा समेत सरकार यसलाई पुरै बेवास्ता गरेर बसिरहेको छ। सामान्य मापदण्ड समेत नतोकी देशलाई इभीको डम्पिङ साइट बनाइराखेको छ। हाम्रो निगरानी र खबरदारी निरन्तर रहिरहनेछ। आजलाई यति नै। डिएनए मिडिया हेरिरहनुहोला। बिदा भयौँ, नमस्कार।